राधे राधे, जय जय श्रीमन्नारायण। आज हामी चर्चा गर्नेछौँ ब्राह्मणको धन, गरिबको धन, मन्दिरको धन अपहरण गर्यो भने हामीलाई के कस्तो फल प्राप्त हुन्छ, यस विषयमा हामी चर्चा गर्नेछौँ। घरमा माता पिताले आफ्नो पुत्रलाई संस्कार दिनुपर्दछ। नीतिमा बताएको छ, माता वैरी पिता शत्रु येन बालो न पाठित न शोभते सभा मध्ये हंस मध्ये यथोबक। जस्तो प्रकारले हाँसहरूको समूहमा बकुलो सुशोभित हुँदैन, त्यस्तै गरेर त्यो बालक पनि विद्वत समूहहरूको बिचमा सुशोभित हुँदैन। कुन बालक भन्दाखेरि जसले संस्कार पाएको छैन। त्यो संस्कार मातापिताले दिनुपर्छ। जुन मातापिताले आफ्नो पुत्रलाई संस्कार दिँदैन, उहाँ मातापिता भनेको शत्रु बराबर अरे। त्यस्तै प्रकारले भगवान्ले एक दिन द्वारकामा आफ्ना परिकार धेरै बढ्दै गए। भगवान्ले सोच्नुभयो यिनीहरूलाई पनि ज्ञान दिनुपर्दछन् भनेर एक दिन लिएर जानुभएछ। जङ्गलमा लानुभयो, बिचमा बस्नुभएको थियो भगवान्। ठुलो उद्यान रहेछ। उद्यानमा अरू सबै जति रहेका थिए बल खेल्न थालेछन्। बल गएर कुवामा परेछ। कुवामा पर्ने बित्तिकै अब भगवान् छेउमा गए, प्रभु यो बल निकालिदिनु पर्यो भनेर। जति बालकहरूको पुकार सुनेर भगवान्ले बल निकाल्न भनेर जाँदाखेरि कुवामा हेर्नुभएछ, ठुलो एउटा छेपारो रहेछ। त्यो छेपारोलाई देखेर भगवान्ले उसको शरीरमा हात लेपन गरिदिनु भयो। त्यति गर्दाखेरि दिव्य उसले शरीर धारण गरेर माधवम पाणिपत्याह किरीटे नार्कवर्चसा, किरीट कुण्डल धारण गरेछ, दिव्य मुकुट आदि, र भगवानको छेउमा प्रार्थना गरेछ, हात जोडेर उभिएछ। भगवान्ले सोध्नुभएछ, को हो तिमी? त्यस राजाले भनेछ, मृगो नाम नरेन्द्रोहम इक्ष्वाकु तनया प्रभो हो। मेरो नाम मृग हो, म इक्ष्वाकु कुलको राजा थिएँ पहिला। तपाईँले दानी स्वाख्यायमानेषु यदि ते तरुणमश्रुता, तपाईँले पक्कै पनि दानी दानवीरहरूका नाम मेरो पनि सुन्नुभएको होला। त्यसमध्ये भगवान्ले भन्नुहुन्छ, यस्तो दानी तिमीले के दान गर्यो, कति दान गर्यो, यो यस्तो यो निमा आएर बस्नु परेको छ भन्दाखेरि ती राजाले भन्दैछन्, यावत्यो वर्षधाराश्च तावतीर ददा स्मगा। पानी पर्दाखेरि जति वर्ष हुन्छ, जति थोपा हुन्छ, त्योभन्दा धेरै त गाई दान गरेँ। आकाशमा दिवी ताराका, आकाशमा जति पनि तारा देखिन्छ बेलुका, त्योभन्दा धेरै त मैले गौ दान गरेँ। भगवान्ले भन्नुभयो, यत्रो दान गरेर पनि तिमी यो योनिमा पक्कै पनि गाई त राम्रो दान गरेनौ होला, दुध नदिने गर्यो कि, दुध लिएर बाल्टी, दुध नभनेर बाल्टी लिएर बस्दाखेरि लात्ती हाने दान गर्यो कि भन्दाखेरि त्यस राजाले भन्छ, होइन, पयस्विनी तरुणी शील रूप गुणोप्रपन्ना कपिला हेमसिंही। पयस्विनी मजाले दुध दिने गाई थिए, शील रूप शान्त स्वभाववाला गाई मैले दान गरेँ, गुणोप्रपन्न अनेक गुणले भएका, त्यति मात्रै होइन प्रभु, हेमसिंही आफ्नो गाईको सिङमा सुन मोडेर मैले दान गरेको। भगवान्ले भन्नुभएछ, त्यसो भए पक्कै पनि तिमीले त्यस धन, नराम्रो धन लिएर त्यो धनबाट किनेर तिमीले दान गरेका हो कि भन्दाखेरि उसले भन्दै, राजाले भन्दैछ, होइन, न्यायर्जिता रुप्य खुरा स्ववत्सा, न्यायपूर्वक मैले कमाएका धनले मैले किनेर दान गरेको हुँ। त्यति मात्रै होइन, खुरमा पनि मैले चाँदी लेपन गरेर मैले दान गरेको स्ववत्सा आफ्नो बाछा सहित यस्तो दान गर्दा पनि तिमी किन त यो योनिमा पर्नु पर्यो भन्दाखेरि राजाले भन्छ, प्रभु एक दिन दान गरेको गाई ब्राह्मणको गोठबाट भागेर आएर जहाँ पहिला राखेको अरू पनि गाई थिए त्यहाँ आएर मिसिएछ। भोलिपल्ट त्यही गाईलाई मैले अर्का एकजना विप्रलाई दान गरेँ। त्यो पहिलाको हराएको पहिला विप्र आउनुभएछ र खोज्दै आउँदाखेरि अर्का एकजना विप्रले त्यही गाई लाँदै हुनुहुन्छ र बिचमा मेरो गाई हो भन्ने झगडा हुन थाल्यो। दुईजना मेरो सामुमा आउनु भएर समाधिको लागि यसको समाधान गरिदिनु पर्यो भनेर अनि मैले भने, समाधान उहाँहरूले मान्नु भएन। जब मेरो शरीर बित्यो, तब यमराजले भन्यो मलाई, तिम्रा त अनेक पुण्यहरू छ, धेरै दान गरेका छौ, दानवीर हौ, तर तिमीले एउटा चाहिँ गल्ती गरेका रहेछौ, ब्राह्मणको धनलाई लिएर फेरि तिमी दान गरेछौ। तसर्थ तिमी पहिला पाप भोग्न चाहन्छौ या पुण्य भोग्न चाहन्छौ भन्दाखेरि मैले भने म पाप भोग्न चाहन्छु भनेर यो योगीमा आउनुभयो। प्रभु हजुरको धेरै कृपा भयो, मलाई हजुरको दर्शन भयो भनेर उसले प्रार्थना गर्न थालेछ। कृष्णस्ते सर्वभावाय ब्रह्मणेऽनन्तशक्तये कृष्णाय वासुदेवाय योगानां पतये नमः। प्रभु हजुर भनेको त महान योगानां पतये नमः, योगीहरूका पति हुनुहुन्छ, पति भनेको स्वामी हुनुहुन्छ, रक्षा गर्नेवाला। कृष्णाय वासुदेवाय, हजुर वासुदेव हुनुहुन्छ, वासुदेव नन्दन हुनुहुन्छ। हजुरको मायाको जालमा हामी सबै फँसिरहेका छौँ। तसर्थ प्रभु हजुरको धेरै कृपा भयो। प्रार्थना गर्दा गर्दै दिव्य विमान आएर त्यस्तो राजालाई लग्यो। र भगवान्ले जब ती राजा त गइसकेपछि आफ्ना पौत्र आदिहरूलाई भन्दै हुनुहुन्छ, नाहं हलाहलं मन्ये विषम यस्य प्रतिक्रिया ब्रह्मस्वं हि विषप्रोक्तं नास्य प्रतिविधिर्भुवि। यस संसारमा हलाहल विष होइन, त्यसको त उपचार गर्न सकिन्छ, तर ब्रह्मस्व चाहिँ कहिले पनि त्यसको उपचार गर्न सकिँदैन। ब्रह्मस्वो विष ठुलो कहिले नपच्ने, खिया परेर कुहिएर पनि नघट्ने, त्यो सर्पको विष मदाउँछ खादेका, ब्रह्मस्वले कुल समेत उखारिदिन्छ भनेको छ। ब्रह्मस्वको विष ठुलो, विष ठुलो मानिन्छ, तर विष ठुलो होइन, विषको उपचार छ। तर ब्रह्मस्व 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 लाग्यो भने त्यसलाई ब्रह्मस्वसँग डराउनु पर्दछ, ब्रह्मसँग डराउनु पर्दछ। भगवान्ले प्रार्थना गर्नु, नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो। भगवान्ले पनि सुदामाको घोषणा गर्नुभएको छ। र त्यसको जसले पनि मन्दिरको धन, देवताहरूको धन, भगवान्लाई गुरुजीहरूको धन र गरिबको धन हडप्छ भने, लिँदछ भने यहाँ बताइछ, भगवान्ले भन्नुहुन्छ, स्वदत्ताम परदत्ताम वा ब्रह्मवित्तिं हरेश्च यः षष्टि वर्ष सहस्राणि विष्टायाम जायते। षष्टि वर्ष 60,000 वर्षसम्म त्यो विष्टायाम भनेको नालीको किरा भएर बस्नु पर्दछ। तसर्थ भक्तवृन्द सबैसँग अनुरोध छ, अहिले देखिरहेका कुरा हो, मन्दिरहरूको जमिन हडपेर धन आदिले ठुल्ठुला घर बनाएका छन्। तसर्थ सावधान हुनुहोला। यस्तो खालको उल्लेख साक्षात् भगवान्ले बताउनु भएको छ, अकाट्य वचन। यति भन्दै हजुरहरूको समय भएर म बिदा लिन चाहन्छु। जय जय श्रीमन्नारायण, जय जय श्री राधेश्याम।